आज हामी रमजानलाई यस रूपबाट मनाउन गइरहेका छौँ। अरबी पात्रो अनुसार 9 महिना एउटा सुखको महिना हो र यो 9 महिनालाई शुद्ध बसेर एकअर्कामा सहिष्णु भावका साथ रमजान मनाउने, निराहार बसेर पानीसम्म नखाइकन 15 घन्टा 18 घन्टासम्म नियमित ढङ्गबाट बसेर व्रत गर्ने, यो कुराले एकअर्कालाई शान्ति दिने, सद्भाव फैलाउने, यो कुराको विकास गरेको कुरा म स्मरण गर्न चाहन्छु। यो समुदाय नेपालमा नेपाल राष्ट्र बनाउने सन्दर्भमा लामो समयदेखि ठुलो योगदानहरू गर्दै आएको समुदाय छ। दिन प्रतिदिन हाम्रा हिन्दू धर्मावलम्बीहरूको दसैँ, त्यसै गरेर इस्लाम धर्म मान्नेहरूको ईद एक अर्कामा मिलेर मनाउने पनि परम्पराको विकास भइरहेको छ। आज 14औं दिनमा आएर हामीलाई यो समारोहको साथ हाम्रो संवैधानिक आयोग, मुस्लिम आयोगको तर्फबाट आयोजना गरेर एउटा राम्रो काम गर्नुभएको छ। यसले एक अर्काको सौहार्दता र सद्भावनालाई बढाएको छ भन्ने मलाई लाग्छ। यस अवसरमा यो रमजान पर्वको कार्यक्रमलाई म बधाई ज्ञापन गर्न चाहन्छु र यो पर्वले हाम्रो अझ सद्भाव र सहयोग, समझदारी र समाजको उन्नति र प्रगतिको लागि धार्मिक सहिष्णुताको विकास गर्न सकोस्।